जिल्ला प्रहरी कार्यालय धनुषाको अपराध अनुसन्धान शाखाका टोलीले सञ्चार उद्यमी सिंघानिया हत्याका मुख्य सुटर लामालाई नेपाल भारत सीमा क्षेत्रको विराटनगर नजिकबाट पक्राउ गरेर सार्वजनिक गरेपछि लामाले आफू पैसाको लोभमा परेर सिंघानियाको हत्या गरेको स्वीकारेका छन्। सम्झौता अनुरूप चन्द्रदीप यादव, एकलाल सहनी र पवन लामा सहितका टोली जनकपुरको होटल रामामा बसेर मदिरा पिएपछि मातिएर सिंघानियालाई गोली हानेको बताएका छन्। तर हत्यापछि आफूलाई उक्त रकम नदिएको लामाले दावी गरेका छन्। हत्याका सुटर आरोप लागेका लामा प्रहरीलाई छल्दै मलेसिया बस्दै आएका थिए। लामा विदेशबाट फर्केपछि छिमेकी मुलुक भारतको विभिन्न सहरमा लुकीछिपी बस्दै आएका थिए। लामा पक्राउपछि सिंघानिया हत्याको अनुसन्धान सहज भएको धनुषाका प्रहरी उपरीक्षक रामदत्त जोशीले बताउनुभयो। बाँकी अभियुक्तहरूलाई समेत छिट्टै पक्राउ गरेर कानुनी दायरामा ल्याउने उपरीक्षक जोशीको दावी छ। सञ्चार उद्यमी सिंघानिया हत्या आरोपमा अहिलेसम्म ६ जना पक्राउ परिसकेका छन्। विक्रम सम्वत 2066 फागुन 17 गते होली पर्वका दिन सिंघानियाको जनकपुरको शिवचोकमा गोली हानी हत्या गरिएको थियो।